दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पार्वती राई आमा। नमस्कार,
नमस्कार बाबु, स्वागत छ तपाईँलाई पनि स्वागत छ मेरो राज्यको चङ्खा हुँदा।
स्वागत छ तपाईँलाई। आज तपाईँले मलाई लु यहाँ आइज कि आइज छोरा, आइज आइज भन्नुभयो, खास के को लागि बोलाउनु भयो मलाई?
के को लागि त्यही अलिकति चित्त बुझेर मलाई एउटा कुरा केमा भने अब बस पार्क है, त्यो मुख्य कुरा छ।
केमा चित्त बुझेन?
बस पार्क हर्क साम्पाङले जग्गा धनीहरूले दिनु नमान्दा म हिटो फेर जान्थेँ, कति उ गरो मिलायो उसले, कति गरो ज्यानै पातैमा राख्दा खाउँला जस्तो गरो तिनीहरूले मिलाउँदाखेरि पहिले कति वर्ष जाम भएको त बस पार्कबाट हो, पहिलादेखिको हो हुन त है पहल त, तर गर्नु नसकेको नि त अरूले, बस पार्क बनाउनु नसकेको नि त उसले। कतिवटा त्यो अब जग्गा तिनीहरूलाई साँची मानामा कति बाधो त होइन, त्यो पनि मिलायो बिचरा जसरी भए एकदम स्ट्रङ मेयर हुनाले मात्रै उसले जित्यो त्यहाँ, क्या मन जितेर, जनताको मन जितेर बल्ल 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 बनायो बस पार्क, सुरुवात भयो, ठेक्का लाग्यो। पहिला अब सबै अब मेयरहरू त थुप्रो आएको अघि, मन्जु भण्डारी उपमेयर, मनोज मिनाङबो, अनि तारा सुब्बा, हाम्रो तिलक राई सबै आएको नि त होइन मेयर त। तर कसैले गर्दै गऱ्यो उनीहरूले पनि पहल त, तर सबै कुरोभन्दा पनि हर्क साम्पाङ नै 100% भनौँ न, 100मा 90 चाहिँ भनौँ, त्यति त उसले गरेको हो नि त काम।
90 त इन्जिनियरले भनेको छ नि।
अनि उसले गरेको हो नि त होइन। हामीले युट्युबमा हेरेको हेरेको छौँ त, अब बस पार्क बनेर त कसरी बनेर त भनेर हेरेको हेरेको छु म बुढी त काम छैन त्यही मात्रै हेर्छु। अनि भनेको अनि मन जितेर जसरी भए पनि जनतालाई सम्झाएर जसरी भए पनि बनायो हो क्या नि त, बस पार्क बनायो। अब फेरि त्यहाँ पनि जाइरहन्थ्यो है, मौका मौकामा हेर्नु पनि जाइरहन्थ्यो, कुन डिजाइनले कसरी बनाउँदैछ भनेर गएको हो हर्क साम्पाङ हेर्थेँ त्यो पनि। त्यहाँ त अहिले त गर्ने भन्ने हनुमान पगरी गुज्ने ढेँडो भनेर हनुमानले लङ्का जलाउनु जाँदाखेरि ऊ लङ्का जलाउनु आयो, अब उसको पुच्छर चाहिँ डढेर यसो फर्केर उता आँसुले पुछेर ठिक्क यता ढेँडो आएर गाँठे बक्सित पाइसकेको छ फेटा, त्यति लामो पुच्छर छ नि ढेँडो। त्यस्तो होइन, त्यो मलाई मन परेन, साह्रै चित्त दुःख। गरेकोलाई गरेको भन्नुपर्छ, उसले पनि गरेकै हो। अब यहाँ माथि पनि गऱ्यो, गोलो घरमा पनि उद्घाटन गर्यो, त्यहाँ पनि गरेको हो नि त। गोलो घरमा पनि कति झगडा गर्यो, परदेश चाहियो भने परदेश दस कि के अरे त्यो चाहियो, पैसा ओ भयो घोटाला भयो दुनियाँ भन भने नि त।
प्रहरी भेट।
अब त्यसमा पनि भयो। अब साह्रै नै पिर गर्यो हाम्रो आइन्द्र छोरा पनि हामीले नै जिताएको, हामीले नै भोट दिएको, तर ठिक छ। अब यहाँ माथिको त खोजेन, त्यो स्मार्ट पार्कमा चाहिँ एकदमै बोलाउनु पर्थ्यो
हर्क साम्पाङलाई बोलाउनु पर्थ्यो।
हर्क साम्पाङलाई। अहिले सभासद छ होइन हाम्रो क्षेत्र नम्बर 1 भरिको नि त, बचेर झार्ने पनि उयो नि त, हो क्या नि त। ऊ नगएको बचेर झार त्यसैले आइदिन्थ्यो यहाँ, उसले नबोलेको भए उसले यहाँबाट जितेर गयो। पहिलो अशोक राई थियो, अशोक राई थियो नि त पहिला, अशोक राई थियो पहिले सभासद। अहिले उसको पालामा त्यति झारेन खोइ त। अनि प्रधानमन्त्री प्रचण्ड पनि थियो, खानेपानी पैसा दिएन, उसको प्रचण्डले हालेको होइन होला। अनि त्यहाँ केपी ओली आयो, केपी ओलीको पाला चाहिँ ढल्यो, सरकार ढलेको होइन त। न त पहिला अब प्रचण्डले हुँदा दिन्छ कि खानेपानीमा दिन्छ कि दिएन, यहाँ बिरुवा रोप्नु आएको बिचरा प्रचण्डले पनि अब दिन्छ दिन्छ भन्दा दिँदैन। अनि के जतिको फुलबारी हो हर्क साम्पाङ र हो भनिहिँड्छ, प्रचण्ड दिएन, दिन्छ कि दिन्छ कि भन्नु दिएन बजेट हामीलाई गणतन्त्रको फुलबारी भनिहिँड्नु।
गणतन्त्रको फुलबारी भने नि।
अनि राम्रो भन्नु दिन्छ कि बजेट त हामी कोसीको पानी लिएर खान्छौँ कि अब उहाँ डिपिआर त्यहाँ पनि हर्क साम्पाङले कति गरेको छ, कति वनकोहरूले छेकेर दुनियाँ बराज उमा गएर दुनियाँभर छेकेको छेकै पार्टीकोहरूले पानी ल्याउँछु भन्दा उता है बाह्र क्षेत्रमा माथि त्यता पनि त्यसो गरो, त्यसो गर्दै गर्दै बल्ल उसले तयारी गर्यो। अहिले त बजेट पनि पारेको होइन भन्छ हर्क साम्पाङले। उसले पनि चिठी लेखेर कार्यपालिकाले पास गरेर भन्छ, के भनिन्छ त्यस्तो भयो बुझ्दैछु। अनि जसरी भए पनि जे होस् आओस् नआओस् उसले एक बाजी त सूचना दिनुपर्थ्यो नि त। जे भए पनि मेयर हुँदा उसले गरेको उसको पालामा बनिएको भनौँ न, हर्क साम्पाङको पालामा बनियो बस पार्क बनिएन त। अनि उसले आए पनि अनि एक बार त फोनमै भए पनि कल गरिदिएको भए हुन्थ्यो, तपाईँ आउनुहोस् भनेको। अहिले सभासद छ, पहिला मेयर हुँदा बनायो, उसको पालामा बन्यो भन्छ जसले पनि भन्छ भन्दैन त, उसकै पालामा बन्यो।
हर्क साम्पाङको पालामा बस पार्क बनियो, तर बोलाएन। बोलाउनु पर्छ नि त, होइन पत्रै नकाटोस्, फोनमा एकलै गर्दै भए पनि उसको विचार आउनु नआउनु त आएन भने ठिक थियो। यहाँ माथि गुनासो भएन, हामी सबैलाई उसैले गऱ्यो है, त्यसमा गुनासो भयो, किनभने धेरै दुःख गरेको हर्क साम्पाङ गुनासो भयो।
गुनासो त्यस्तो साह्रो भयो। अनि तपाईँलाई चाहिँ किन गुनासो भयो त? कार्यवाहकले माननीय हर्क साम्पाङलाई बोलाएन होइन, तपाईँलाई चाहिँ किन गुनासो पर्यो त त्यत्रो?
बोलाएन, बोलायो उसले धेरै दुःख गर्यो नि त। अनि 90% भनेको थोरै हो त, 90 भए त सक्यो त, 100 भए त सक्यो त, कसले धेरै काम गरेछ त्यहाँ। अनि जग्गादाता पनि नबोलाएको छ, अहिले रुँदैछ त समाज सन्दर्भ, हामीलाई बोलाएन भनेर भनेको छैन त। हामीलाई पनि यति जग्गा दिएको थियौँ, बोलाएन भन्छ, ठिक छ, उनीहरूलाई बोलाउनु उसकै विचार हो। हर्क साम्पाङलाई चाहिँ सभासदलाई चाहिँ बोलाउनु पर्छ क्या, बोलाउनु पर्छ, आओस् नआओस् एकै कल गर्दै भएदेखि हामी खुसी थियौँ। ऊ पनि हामीले जिताएको मेयर हो, फेरि पनि हामी जिताउँथ्यौँ, दिन्थ्यौँ। यसमा चाहिँ साह्रै गुनासो भएर मलाई बोल्नु मन लागेको है बाबु, यसो यसरी हुँदैन। अब खुट्टा तानेको तानेको खुट्टा, उसको नामै नरे मेरो भन्नु अरे, मेरो त उसले भनेको छैन है, मैले गरेको त भन्नु पर्यो त भन्छ त मौकामा। ऊ ढिट मेयर हुनाले भएको त त्यो बस पार्क नसक्ने थिएन, उसको पाला पनि सक्ने थिएन। उसले ताकेपछि ताको ताको गर्छु भनेपछि गर्छु गर्छु।
होइन, हर्क साम्पाङ थिएन भने त्यो म बन्दैन त्यो बस पार्क।
अहिले बन्दैन त कुन पालामा बन्थ्यो, दुई चारवटा फेरिएपछि बन्थ्यो। हर्क साम्पाङको ढिटले बनिएको थियो। मैले देख्दा चाहिँ मैले सामाजिक सञ्जाल पहिलादेखि त्यो ऊ हुँदैदेखि हेरेको क्या, हेरेको हेरेको गरेको धेरै नगरपालिकाहरू पिरोलो गर्थ्यो त्यहाँको जग्गा धनीहरूले, त्यो बस पार्कको जग्गा धनीहरूले यति भएन यस्तो भएन भनेको भनेकै गर्ने र पनि त्यसमा पनि अनेक गएर उसले मिलायो नि त। अब चिन्ने डाँडाको जग्गा पनि यति भयो, घोटाला उति भयो, खायो भन्छ है। अब चिन्ने डाँडाको जग्गा पनि त 22 कट्ठा एक धुर रहेछ। अनि त्यस्तो अभियोगहरू नलाउने नि त होइन। फेरि अस्ति ऊमा माफ माग्यो नि एउटा लिम्बूले, त्यसले फेरि अर्को आउँदैछ त्यसको कुरा। त्यो किन त्यस्तो नभएको नभएको अभियोगहरू लाउनु, त्यस्तो अभियोगहरू लाउनु हुँदैन। अनि के हो, अब राम्रो युवा हो हाम्रो आइन्द्र विक्रम बेगा, छोरा साह्रै मतलब ढोगेर बाक्सामा ऊ लाउँदाखेरि हाम्रो मेयरले र उपमेयरले जितोस् है भनेर ढोगेर तिनचोटि ढोगेर भोट लाउने मै हो। मिलेको पनि थियो एक बाजी, अहिले त्यस्तो गरेर त्यसमा साह्रो दुःख भयो मलाई, के दुःख लाग्यो, बोलाउनु पर्थ्यो एकल आउनुहोस् है यस्तो यस्तो कार्यक्रम भने भनेदेखि हर्क साम्पाङ आएन उसको गल्ती हुन्छ नि त, बोलाएकै आएन, हामीले के गुनासो त्यो
बोलाउँदाखेरि हर्क साम्पाङ नआएको भए चाहिँ हर्क साम्पाङको गल्ती हुन्थ्यो।
उसको गल्ती हुन्छ, हामी त्यस्तो भन्दैन थियौँ न। अब उसले बोलाउँदै बोलायो नि त, किन त्यसो गर्नु त उसले। अबको बजेट यो 83 र 84को बजेट हाम्रो आइन्द्र विक्रम बेगाको हुन्छ। अनि कति छुट्याउँदा के गर्छ त्यहाँ चाहिँ उसको हुन्छ है, गरेको नगरेको। यो त पोहोर उसैले छुट्याएर राखेको, हामीले हेरेको छौँ न सबै, उसैले छुट्याएको नि मेयरले बजेटहरू त सबै हो। अहिले पारादेश गराइदियो उसले है, दियो समयमै सक्दै होला, अब के थाहा त है, सबै त हामी जान्दैनौँ। तर त्यो नबोलाएको, त्यहाँ नबोलाएको चाहिँ ठुलो गल्ती लाग्यो
किन बोलाएनन् होला त?
हाम्रो। किन बोलाएन? मेरो मेरो भन्नेलाई म बोलाउँदिनँ भन्ने कुरा राख्छ नि त उसले त्यहाँ बोल्दाखेरि मैले सुनेँ,
मेरो मेरो होइन, हाम्रो भन्नु पर्यो भन्ने कुरो।
हाम्रो भन्नु पऱ्यो। अब उता अब फेरि मेरो मेरो भनेको मलाई थाहा छैन है, मैले गरेँ चाहिँ भन्छ। अब बजेट त उसले झारेको डिपिआरै तयार पारेको छ उहाँ, अब उसले चिठी पठाएर पठाएको भन्छ फेरि। अब के हो के हो, 2 अर्ब 28 करोड भन्दैछ बजेट होइन यसपालि पारेको, त्यसो भन्दैछ। अबको चाहिँ हाम्रो कार्यवाहक मेयरको हो। अब त्यो गर भने धेरै राम्रो हिमाञ्चली भनौँला।
होइन, आइन्द्र विक्रम बेगासँग कार्यवाहकसँग किन तपाईँ रिसाउनु पर्यो, किन चित्त दुखाउनु पर्यो त? तपाईँको ड्रेन बनिरहेछ, त्यो चाहिँ कृषि बन्नु नसकेको भवनहरू बनिरहेछ, किन चाहिँ चित्त दुखाउनु त?
होइन त्यो बनियो त्यो ठिक छ, पहिलाको पुरानो हो नि त, पोहोरको हो नि त। यसपालि त्यहीँ बस पार्कमा नबोलाएकोले झन् साह्रो ठुलो चिन्ता दुःख। अरूमा ल है 2 महिनामा सक्को मेयरले, उपमेयरले, कार्यवाहक मेयरले 2 महिनामै झिलिमिली बनाइदियो भन्छ है। अनि 2 महिनामै झिलिमिली पऱ्यो त, हामी खुसी।
हर्क साम्पाङले 3 वर्षमा गर्नु नसकेको 3 महिनामा झिलिमिली बनायो भन्छ।
2 महिनामा, 2 महिना कि 3 महिनामै सक्यो भन्छ। अनि माथि ओमा श्रम संस्कृतिमा 1.5 करोड जति आउँदो बा 2 करोडै आउँछ, अब त बढी आउँछ, बढी आउँछ वर्षको।
वर्षको अँ
त्यहाँको आम्दानी हुँदैछ, त्यो पनि उ गर्नुपर्छ। त्यो कसैले पैसा लागत नगरेको बचत पनि होइन, होइन, त्यो त एकदम योगदानबाट बनिएको होइन, योगदानबाट बनिएको। यो चाहिँ होला परेको छ कि यसमा चाहिँ बचत, यसमा चाहिँ परेको होला। यो गोलघरमा चाहिँ परेको छ, माथि त परेको छैन।
गोलघरमा परेको।
सबै योगदानबाट बनिएको, त्यो पनि त हुनुपर्छ। हाम्रैमा आयो त, नगरपालिकैमा आयो, जनताकै भयो सबैको होइन। भान्से भयो अब अहिले ओ हाम्रो कार्यवाहक मेरो भान्से हो, उसले जसरी भान मिलाउनु पर्छ त्यो बजेटमा गरेकोलाई गरेको भन्नुपर्छ क्या बाबु। अब गर्दै नगरेकोलाई कसरी गर्दै गरेन गर भन्नु, उसले गरेको छ नि त दुःख। अब अहिले कति राम्रो बिर्दा पार्क बनाएको छ, त्योबाट पनि हाम्रो उमा आएपछि हाम्रो नगरकै भयो। त्यो चाहिँ उसले गोजीमा हाल्ने हो होइन नि त, गोजीमा हालेर त हिँड्दैन त हर्क साम्पाङ त। त्यो पनि उनीहरूकै उमा आउँछ त, नगरमै आउँछ, हाम्रै हुन्छ, हाम्रै जनताको विकास गर्दाखेरि हुँदैन त। त्यहाँबाट आयो भान्से हुने, त्यहाँ नगरमा हुने अरे, त्यो जनताकै हो पैसा, जनतामै आउँछ र विकास हुन्छ भन्ने विकास गर्दाखेरि हामीलाई खुसी लाग्छ। तर त्यसरी साह्रै नै ढाल्नु त ढाल्नु, माथि टुप्पीबाट ढाल्नु चाहिँ नगरोस् हाम्रो उसले कार्यवाहक मेयरले, टुप्पीबाटै ढाल्नु चाहिँ पाइँदैन। ढाल्नु हाँगा साँच्दै पनि लान्छ, टुप्पीबाट ढालिदिएपछि कहाँबाट हुन्छ? हुन्छ हुँदैन नि त टुप्पीबाट ढालेपछि त।
कसरी चाहिँ टुप्पीबाट ढाल त आमा?
टुप्पीबाटै ढालो, यसपालि टुप्पीबाटै ढालेको जस्तो गरो, तर मूल्याङ्कन गर्ला, जनताले मूल्याङ्कन गर्छ
तपाईँको मूल्याङ्कनमा चाहिँ कस्तो पर्यो त?
होइन,
तपाईँको मूल्याङ्कनमा चाहिँ कस्तो पर्यो त? तपाईँ पनि जनतै हो।
त्यही पर्यो।
84मा अब मेयर उठ्दै हुनुहुन्छ ऐन्द्र विक्रम बेगाज्यू, हान्ने होला नि त यस्तो। अब चाहिँ 3 वर्षमा गर्नु नसकेको काम 3 महिनामा चाहिँ झिलिमिली पारिसक्नुभयो, हान्ने होला नि त झ्याप झ्याप।
अब पारिस अब त्यही बेला हुन्छ त्यो चाहिँ, त्यही बेला हुन्छ कुरा।
अँ
अब योपालि बजेट झारेको छैन, अब पोहोर हुने त थुप्रो, अब त्यो कार्यपालिक बैठकै नहुने हो कि मेयर हुँदा अब उनीहरूले चेपेर दलकोहरूले चेपेको चेपेको गर्नु एक्लो भयो, ढिलो भयो।
अँ अँ अँ
यसपालि खोइ त बजेट पाउनु पर्ने, आज त कति 16 गते भइसक्यो, बजेट लिएको छैन।
अँ
अब बजेट लिएर ओ हाम्रो कार्यवाहक मेयर छोरा भान्से हुँदाखेरि हामीलाई त्यहाँबाट हुन्छ कुरा, विकास हुनु पऱ्यो नि त।
अँ अँ
अब अर्को साल मात्रै हो भने उसले भान्से हुनु पऱ्यो नि त यसपालि त, हो क्या त?
अँ अँ
कति कति वडालाई कति कति दिन्छ, कहाँ कहाँ के के बाटोघाटो बनाउँछ, पुगेको बजेट पुऱ्याइदिनु पऱ्यो, त्यहाँदेखि हुन्छ।
अँ
अहिले नै यसै भन्नु त सकिँदैन हो कि, तर ठिक छ, त्यो राम्रो गऱ्यो भने ठिकै छ।
अँ अँ।
जो मेयर उठे पनि ठिक छ, विकास चाहिँ हुनु पऱ्यो, हामीलाई विकास हुनु पऱ्यो, खुट्टा तानातान होइन।
अनि असारको 16 गते गइसक्यो आज। अरू बेला चाहिँ हर्क साम्पाङले गर्दा ढिलो भएको थियो भने यसपालि त हर्क साम्पाङ त्यस्तो उहाँहरूलाई अड्काउ फुकाउ गर्ने पनि छैन होइन?
16 गते गइसक्यो। छैन छैन, अहिले त छैन।
तर अहिले सबैले चाहिँ किन ढिलो गरे त आमा?
को अन्त नि अहिले त सबै छ, को अन्त नि सबै उनीहरूकै पार्टी छ त, आफ्नै दलै दलको, स्वतन्त्र त छैन।
अरू बेला त हामीले भने जस्तो बजेट भएन, यो हाम्रो चाहिँ लागेन, हामीले भने जस्तो राख्दैन, हर्क साम्पाङले खुसी खुसी गर भन्थे।
भएन भनेको भने गर्थ्यो, खुसी खुसी गऱ्यो, आम्मामामा कति भनेको भनेको,
यसपालि त उहाँहरू नै अलिकति जनताको आँखाबाट अलिक ढिलो भइसक्नु भयो त।
ढिलो भइसक्यो, ढिलो भइसक्यो, ढिलो भयो।
अँ
10 गतेदेखि झार्छ होइन, अनि 16 गते भइसक्यो, 6 दिन भयो, बनाउँछन् होला, बनाउनु त अबको भान्सेमा थाहा पाइन्छ।
अँ अँ
त्यहाँदेखि कहाँ दिनुपर्छ, त्यो के गर्नुपर्छ थाहा छ हामीलाई जनतालाई।
अँ
जनताले मूल्याङ्कन गर्ने भनेको त्यही हो, बजेटबाट विकासबाट।
अँ अँ
खाइ नखाइ उहाँ दार्चुलामा हेर्नु त, दार्चुलामा उनीहरूले जति खुट्टा तान्छ उसको चाहिँ उच्च उच्च छ।
अँ
फेरि दार्चुलामा कस्तो उसलाई गरिरहेको छ अहिले उद्घाटन।
अँ। आज उद्घाटन भयो झोलुङ्गे पुल।
आम्मामा त्यही हेर्दै थिएँ अहिले म, कति राम्रो राम्रो राम्रो, त्यस्तो हुनुपर्छ।
अँ अँ र पनि जस छैन, दार्चुलामा पुल बनाएको पनि जस छैन।
जस छैन अब यिनीहरूलाई के को जस हो, यिनीहरूले त झन् साह्रो, झन् साह्रो डाई गरेर डाईले मर्नु आँटो, डाईले डाई नगर्नु, गरी खानु, आरिसे मरिजा देखासिकी गरी खानु, देखासिकी गर्नुपर्छ।
अँ अँ
हामीले ऐन्द्र विक्रम बेगा छोरालाई हामी धन्यवाद किन दिन्थ्यौँ भने यस्तो क्या, मेयरले गरेको सबै त्यसमा पुर्ताल गर्दै जानुपर्छ।
अँ अँ अँ
बाटो मात्रै बनाएर हुन्छ, त्यो पारा गरौँ भन्नुपर्छ।
अँ
झ्यालै झ्यालै पुरेको सब जनताले अहिले ऊ जाँदै बिचराले आफूले रोपेको उ गर्दैछ त्यो बिरुवाहरू, त्यो गर्नु पर्थ्यो।
अँ
श्रमदान साथसाथै मौकामा सधैँभरि हेर्नु पर्ने। मेयरले त किन भ्याउँदैन बाइकमा जानु आउनु गरेकोमा हामी कति उच्च उसैलाई सम्मान दिएर फर्लक्कै सर्लक्कै प्रधानमन्त्री नै भनौँ।
अँ अँ।
त्यसो
भनेपछि हर्क साम्पाङले जस्तै श्रमदानमा अलिकति जोड गरेको भए भन्ने कुरो हो तपाईँहरूको?
जोड गर्नु पर्थ्यो। त्यो नाते ऊ त्यता आउँदै गरे स्कुलको चाहिँ गरेर हुन्छ, त्यो चाहिँ जोगाउनु पर्थ्यो सबै।
अँ अँ
त्यो मुटु हो, सम्पत्ति हो, नगरको सम्पत्ति हो, त्यसमा जानुपर्छ।
अँ
लु है, जनता पठाउनु पर्छ नि त, अर्डर गर्नुपर्छ नि त गएर, होइन?
अँ। ल है यहाँ गरौँ भन्दा जनता नि जान्छ होला नि त।
किन जाँदैन?
अँ
अनि त्यसै गएको त हर्क साम्पाङले एकलको भरमा सबै।
अँ
आज यहाँ छ है, शुक्रबार सुन्नुपर्ने हामीले पहिला क्या, अहिले त म जानु पनि सक्दिनँ।
अँ अँ
शुक्रबार अब लागु दुर्व्यसनमा हिँड्दाखेरि भोलि फल्ना ठाउँमा हुन्छ है भने चाहिँ यो ठाउँमा हुने त खुट्टा लाग्छ, मन कुदिहाल्थेँ।
अँ
अब काम गर्नसँग बसेर पनि हेर्थेँ नि, रमाइलो लाग्ने हो कि काम गरेको, हामी त काम गरेको मान्छे हो।
अँ अँ अँ
अनि त्यसरी त्यसो गर्दा नि एकलमा सबै जनता आउँछ।
अँ
आहा, हामीले त पहिलाको मेयर जस्तै पायौँ, विकास गर्ने रहेछ, युवा युवालाई उ गरेको भोट दिएको है, क्या राम्रो गरो आइन्द्र विक्रम बेगा ओ कार्यवाहक मेयर आएर पनि भन्यो, उसले मेयरमा लडेको होइन त, ऊ त उपमेयरमा लडेको नि त, जिताउनु त हामी जनतै त हो नि।
अँ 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 अँ
अब म त त्यति बेला कठोर फेरि माओवादीलाई के भने नाक दुखेर पड्काउनु मन लागिहाल्ने त्यस्तो थिएँ म।
अँ अँ
त्यति बेला सामाजिक सञ्जाल पो थिएन त, साह्रो रिस उठ्थ्यो।
अँ। अहिले माओवादी कता छ त आमा?
हजुर, अहिले त तारामा यत्रो टिका लाएर हिँड्छ, यहाँनिर टोपीमा, त्यही कता न कता अब गइसक्यो, सकिसक्यो, सक्यो, अब करियर सक्यो जस्तो।
माओवादी कता छ त अहिले? तारा भयो? अँ अँ। माओवादी त हरायो त। अँ। ताराबाट अब के होला त, जुन होला?
अब चारवटा त क्या फेरि केपी ओली अनि के अरे ओ प्रचण्डे अनि माधव नेपालले अर्को के पो देखाउँदै थियो, झरनाथ खनाल।
अँ, घाम भइसक्यो क्या? अँ अँ। झलनाथ खनाल।
अब मै फोटै देखाउँदैछ फेरि, अब के जति हुने अरे त्यो अँ बामे कता आमामामामामा के हुन्थ्यो नि।
अँ अँ। वाम एकता। अँ
अब त गयो त, सक्यो, तिनीहरू त गइसक्यो,
अँ। अब झुकिँदैन जनता वाम एकतासँग?
झुक्दैन झुक्दैन झुक्दैन। अब मान्छे त्यही हो नि त नि, पहिलाकै घुमिफिरी रुम्जे टार हुन्छ।
झुकिँदैन? अँ अँ अँ
पार्टी पार गाउने हो त मान्छे त्यही हो।
अब पार्टी पहिलाकै हो मान्छे, अब पार्टी फेरेर हुन्छ, यसो टिका लाएर ताराहरू फेरेर हुन्छ, गयो।
अँ अँ।
अब
हतौडो फ्याँकेर तारा फ्याल।
हँसी हतौडो फ्याँकिहाल्यो, तारा लायो।
अँ
अब फेरि के आउँछ वाम गठनमा, के आउँछ कुन चिन्ह खोइ।
अँ। अब घाम आउने हो कि जुन आउने हो कि?
घाममा आयो भने केपी ओलीपट्टिको, अनि अर्को के लाउँछ अब हेरौँ, हेर्नु छ बाँकी छ, अझै 2-4 महिना छ, 2-4
अँ अँ अँ। वाम एकताले झुक्क्याउनु खोज्दैछ अझै जनता।
झुक्याउनु खोज्दैछ, तर जनता झुकिँदैन।
अँ अँ
जनता बुझ्यो नि त, नबुझाइन।
अहिलेको केटाकेटी त झुक्किँदै झुक्न जान्छ, पढे लेखेको छ, जसले गरिबलाई राम्रो गर्यो त्यतिपट्टि लाग्छ नि, गरिब जनतापट्टि होइन।
अँ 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 अँ
सुकुम्बासी हटाउनु दिएको छैन हर्क साम्पाङले, उसले पनि दिएको छैन।
अँ
ओ हाम्रो कार्यवाहक मेयरले पनि म हुन्जाल ऊ नगर्नु भनेको छ त उसले पनि, तर उसले चाहिँ म हुन्जाल मात्रै भनौँ हो कि, हाम्रो कार्यवाहक मेयरले म हुन्जाल डराउनु पर्दैन भनेको छ, त्यो पनि राम्रै हो, तर ऊ हुन्जाल मात्रै भनौँ।
अँ अँ अँ
हर्क साम्पाङले कहिले पनि अब धनी पूजाले भनिरहेको छ, धनी पूजाले अव्यवस्थित र सुकुम्बासीलाई भनिरहेको छ त हर्क साम्पाङले त।
अँ अँ
त्यसो हो। अनि खुट्टा नकाटोस्, अब खुट्टा नतानोस्। अब त्यो चुकायो यसपालि हाम्रो बेगाले, उपमेयरज्यूले, उपमेयर कार्यवाहक मेयरले चुकाउनु भयो।
अँ।
अब जनता धेरै
के सुकाउनु भयो आमा, के सुकाउनु भयो?
जनता नै चुकाए जस्तो छ, जनता सबै रिसिरहेछ त्यहाँ नबोलाएकोले।
ए जनता चुकाए? अँ
म बुढी मान्छे, म त्यही त सबै रिसिरहेछ म बोलेको त।
अँ
अब उसैले हेरोस् भनेर बोल्छु।
अँ
ल है कार्यवाहक मेयरज्यू सुत्रिनु पऱ्यो, किन नबोलाएको हर्क साम्पाङलाई? उसले पनि थियो, ऊ पनि धेरै गरेको मान्छे हो, बोलाउनु पर्थ्यो, एकल भए पनि गर्नु पर्थ्यो।
अँ
जनता धेरै जस्तो रिसिरहेछ, किन त्यसो गर भनेर रिसिरहेछ। सुध्रिनु पऱ्यो, बजेटमा राम्रो विकास गर्नु पऱ्यो, बजेट राम्रो छुटाउनु पऱ्यो वडा वडामा सबैको विकास होस्, 20वटा वार्डमा होइन, 20वटा वार्डमा त होइन, यो क्षेत्रभरि पो हुन्छ त्यति पैसा, धरानभरि मात्रै हो।
धरानभरि? अँ, धरानभरि हो नि यहाँको बजेट त।
ए हुनु पऱ्यो नि त, बजेट दिनु पऱ्यो राम्रो गरी।
अँ
अब त्यसो होइन छोरा, तपाईँलाई जिताउने पनि हामी नै हो।
अँ
आमा बोल्दैछु, नरिसाउनु, अझै राम्रो गरेर गरेपछि हामी छँदैछौँ, फाल्टो जाँदैन, यहाँ धेरै जनता रिसाउँदैछ।
होइन भने विचार गर्नुपर्ने स्थिति आयो।
होइन भने विचार गर्ने बेला भइगयो। फेरि आफ्नो सोचेको र भन्दैछु मैले, आफ्नो छोरा सोचेर मैले कसम खाइ खाइ मैले भगवान् साँची राखी राखी बाक्सामा हालेर जिताएको मेयर साहेब तपाईँ अब अहिले त्यसो नगर्ने है बाबु। इन्द्र विक्रम बेगा तपाईँले किन हर्क साम्पाङलाई बोलाउनु भएन? बोलाउनु पर्थ्यो, एकल गरिदिएको भए पनि उसको गल्ती हुन्थ्यो। आएन हर्क साम्पाङ, आएन, बोलाएकै हो होइन, कार्यवाहक मेयरले बोलाएकै हो, आएन, उसको ऊ हुन्थ्यो नि होइन त, उसै उही नै साइड लाग्नु पर्थ्यो हर्क साम्पाङ नै। नगएपछि निम्ताउँदाखेरि नजाने अनि निमन्त्रणमा नजाने मान्छे ऊ हुन्छ त, उसैको गल्ती हुन्छ, उसको त उपमेयरको त गल्ती हुन्थेन त, मेयरको चाहिँ सभासदको चाहिँ गल्ती हुन्थ्यो नि त, बोलाउँदा पनि आएन ठुलो भयो भन्ने होइन, त्यसले गरेको होइन भन्ने हुन्थ्यो होइन।
गल्ती हुन्छ।
पहिला त हामीले काहीँमा पनि खोज्यौँ, उसैले गरेको, छोराले नै गरेको, इन्द्रले नै गोलो घर पनि है सामाजिक सञ्जालमा हेरेँ, अनि उसैले गरेको उद्घाटन, त्यसमा केही चित्त दुखाउ भएन। बस पार्कमा चित्त दुखाउ, बस पार्कमा त्यहाँ चित्त दुखाउ भयो, धेरै गरेको, धेरै गरेछ, थोरै गरेको छैन हर्क साम्पाङले।
बस पार्कमा चाहिँ साह्रै चित्त दुःख।
हर्क साम्पाङले धेरै गरेछ। अनि अब हाम्रो छोरा तिलक राई दिदीको छोरा हो, ऊ धेरै राम्रो बोल्यो, त्यो दिन धेरै राम्रो बोल्यो नि। अब उसलाई चाहिँ पुछ्दैन, अब हाम्रो क्षेत्र नम्बर 1 को चाहिँ ऊ हो नि त, सभासद हो नि त, पुछ्नुपर्छ नि त जसरी भए पनि। उसलाई एक बार त बक्साउनु पर्ने हो नि त, उसैले झारेको बजेट हामीले गर्छ, मैले झारे भन्नु हुँदैन, हुन्छ त। एक ठाउँमा बसेर मैले अब नेपालमा बसेर काँसी नुहाएँ भनेर हुन्छ, उहीँ पुगेर आउनुपर्छ, नुहाउनु त्यसो। अनि मैले गरेँ भन्नु हुँदैन, हर्क साम्पाङले झारेको हुन्छ बजेट पनि।
अनि हर्क साम्पाङले नि त मैले गरेको भन्छ अरे नि त, हो आमा?
यसपालिको बजेट चाहिँ
हर्क साम्पाङले नि मैले गरेको भन्नुहुन्छ, त्यही भएर हामीले गरेको भन्नुपर्छ उहाँले भन्नुहुन्छ नि त।
अहिले त माथि जाने उयो छ नि त, मन्त्रालयमा जाने त, उमा रोस्टरमा थर्काउने को हो त? प्रतिपक्ष भएर कति थर्काइराखेको छ, बरु उसले पदै फ्याँकिदिँदैछ, मलाई पद चाहिएन त्यसो भन्यो भने उहाँ थर्काइराखेको छ। उयो नि त माथि जाने गाग्री बोकेर जाने पनि उयो, कोसीको डिपिआर गर्ने पनि उयो, हर्क साम्पाङ नै हो। अरू कोही गएको छ पानीमा? कोसीको पानी खुवाउँछु कसैले भनेको छ? जिन्दगी हामीले सुनेको छैन। कोसीको पानी खुवाउँछु धरानलाई भनेको छैन। पहिलादेखिकै हर्क साम्पाङले त्यहाँ बजेट नआउन्जेलसम्म खोल्सा खोल्सीकै पानी खुवाउँछु, गाँचो पार्दैन मेरो जनतालाई, तर पछि दीर्घकालीन पानी कोसीको पानी खुवाउँछु भनेर हामी भोट दिन थालेको थियौँ। खुवायो पनि, खाइराखेको छौँ, अझै खाइराखेको छौँ, हो कि होइन त? खाँदैछौँ, त्यही पानी खान्छौँ हामी, खोलाको पानी दिएछ त्यही खान्छौँ, ट्याङ्की पानी हामीलाई त हामी ऊ तल कुमेलबाट कताबाट ल्यायौँ भन्छ, तर हामी त्यही पानी खाँदैछौँ। त्यसो हो, हामीलाई त यहाँ त धारा पनि नदिने भएको भन्छु त। राजु पोखरेल चाहिँ इन्जिनियर, यी यहाँ हाम्रो छोरीले धारा जोडेको, हामीलाई पानी किन नदिएको भन्दा तपाईँहरूलाई यो माथिल्लो बस्ती र बस्ती दिँदैन भनेको, तपाईँहरूको पैसा फिर्ता माग्नुहोस् भनेर त राजु पोखरेल जिन्दैछ त भाइलाई अहिले भन्छु म पनि तगडै बोल्दैछु, बोल्नु छैन। त्यसो हो।
अहिले चाहिँ आउँछ आउँदैन त पानी?
पानी आउँदैछ, हिजो आयो, आज यहाँ बिग्रेर त बनायो, आउँदैछ, 5 दिनमा आयो हिजो।
अँ अँ
अस्ति एक बाजी झन्डै सुकाएर मार, हाम्रो उद्धव छोरा छ नि त त्यहाँ खानेपानीको सदस्य, अनि उद्धवलाई फोन गर्छु, लु छोरा पानी देऊ भन्छु।
अँ
अब उही छ नि यहाँ, अब आउँछ आमै लु है, दायाँ बायाँ जानु भएन है, छोराहरूले भनेको मान्नु है भन्छ है, अनि त्यसो भन्छ, ल ल भन्छु।
अँ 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 अँ
अब उद्धव चाहिँ धेरै राम्रो मान्छे हो क्या, उद्धव धेरै मान्छे राम्रो, उद्धव त्यस्तो दायाँ बायाँ गर्ने खालको होइन मान्छे।
अँ अँ अँ
अब अहिलेसम्म हाम्रो नजरमा, अब भोलि पर्सि ऊ भयो भने क्या हो क्या ठाउँमा गएपछि होइन, अहिले त ठिक छ हाम्रो उद्धवै ठिकै हो।
अँ अँ
यहाँ बस्तीमा बस्दा पनि उसले एक पैसा घोटाला केही पनि गरेन, राम्रैसँग गयो, यहाँबाटै थियो पनि।
उम्, उम्,
उद्धव धेरै राम्रो मान्छे हो त्यो। खोइ आइन्द्र बेगा पनि राम्रो थियो पहिला त, खोइ के भयो यत्तिकै एकल भएर मिलेको, हलगोरु भन्दै हामी हिँड्थ्यौँ।
अँ अँ
अब अहिले किन त्यस्तो गरेको? टुप्पोबाट भाँच्नु हुँदैन बिरुवालाई, साँच्दै साँच्दै टुपी चाहिँ राख्नुपर्छ क्या।
अँ अँ
जरा पनि भुल्नु हुँदैन, जरा पनि भुल्नु हुँदैन, जरा पनि भुल्नु हुँदैन, टुपी पनि मास्नु हुँदैन, राख्नुपर्छ शिर त राख्नुपर्छ।
उम्,
तर यसपालि हर्क साम्पाङ नबोलाएको हो, धेरै दुखेसो छ, यस्तो नगरौँ कसैले पनि। अनि आइन्द्र बेगा छोरा तपाईँलाई अझै विचार गरौँला, छँदैछौँ हामी, जनता धेरै छ, आमा एउटा प्यार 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 बोलो भन्छ होला, आमासँग धेरै जनता छ है, एक दुईजना मात्रै छैन नि, आमासँग जनता धेरै छ साथीभाइहरू मेरो। त्यसो हो, भोट कति आउँछ भने मसँग मूल्याङ्कन गर्नुपर्छ, सोध्नुपर्छ। आमा भन्दा मिठो बोली राम्रो छ नि मान्छे, मजाको गर्ने, त्यसरी हामीले जिताएको पहिला पनि। अब यति बेला चाहिँ चित्त दुःख साह्रै नै दुःख मलाई यसपालि चाहिँ, किनभने गरेकोलाई गरो भन्नुपर्छ। अब त्यो माथि फेरि अब श्रमदाता त्यसरी नै जुटाउँछ होला भन्ने खुसी थियो म मनमा पहिले। अब यहाँ अब मेयरले राजीनामा दिएर आएको छोरा हो कि आइन्द्र विक्रम बेगा आउनु भएको, ठिकै छ, उसले अब मेयर चलाउनु पायो, उसले छोडेर चलाउनु पायो, ढिट गरेर ती मजा माथि नगएदेखि खानु पाउँदैन त मेयर, मेयर चलाउनै पाउँदैन उसले, ऊमै बस्नु पर्थ्यो, के अरे उपमेयरमै बस्नु पर्थ्यो।
उपमेयरमै।
अब पोहोर के भयो त्यो भयो, फेरि क्या बिर्सेर युके जाँदाखेरि उसलाई हाम्रो 11को उसलाई दिइरहेको, फेरि हाम्रो उसले पनि हर्क साम्पाङले पनि लोकेन्द्र कार्यवाहक कार्यवाहक दिनुपर्ने, त्यो चाहिँ एउटा हाम्रो भाइको पनि गल्ती भयो, दिएन, त्यही प्रतिशोध पनि साधेको हो कि क्या हो यसपालि
कार्यवाहक उहाँलाई नदिएर लोकेन्द्र फाकोलाई दियो। खै तपाईँलाई के लाग्छ त?
प्रतिशोध त्यो अहिले पो सम्झेँ, त्यो पो हो कि क्या हो। ए यसले मलाई यसो गरेर त्यसो गर्छु भनेको हो कि यसलाई बोलाएर के हुन्छ भनेको होला, तर जनताले मूल्याङ्कन गरिहाल्छ। जनताले सबले त्यसलाई यस्तो कतिले सराप्दैछ, कतिले के भन्दैछ, अनि त्यसो हो त, त्यस्तो होइन नि त, बोलाउनु पर्छ नि त। यस्तो शिरलाई र जरालाई नभुल्नु, शिरलाई नटुक्राउनु, जरालाई नभुल्नु, भुल्नु हुँदैन क्या। जसुकैले पनि तपाईँ हामीले पनि भुल्नु हुँदैन, आइन्दाको भावी पुस्ताले पनि भुल्नु हुँदैन बाबु। त्यसो हो, अब जे गरो आइन्द्र विक्रम बेगाले यसपालि अब जनता चुकायो कि जस्तो लाग्छ मलाई, र भनेकै सम्झौता दिएको आइन्द्र विक्रम बेगा छोरालाई सम्झौता गरेको मैले। अनि त्यसो हो कि बा जनता पो चुकिने हो कि, जनता त धेरै रिसाउँदैछ,
आइन्द्र विक्रमसँग जनता टाढा हुने हो कि?
रिसिँदैछ नि बेसरी बेसरी रिसाउँछ। यसपालि चाहिँ केही 13 गतेको उद्घाटनदेखि त्यहाँदेखि
बस पार्कको उद्घाटनदेखि जनता रिसायो आइन्द्र विक्रमसँग?
गर्ने भन्ने हनुमान पहरी उठ्ने ढ्याडु भन्ने कुरा छ यहाँ, अनि त्यसो भन्ने कुरा छ। त्यसो हो नि त, हुँदैन थियो, अब गरिहाल्नु भयो भइगयो। अब हेरौँ न, अब 83 84को बजेट किन नजानु भएको तपाईँहरू अहिले दलै दलको होइन, अहिले त सबै चारै दलको छैन, अब स्वतन्त्र त हटिगयो, छिटो जानुपर्ने, 16 गते भइसक्यो।
कस्तो आउँछ?
आइन्द्र विक्रम बेगा छोरा 16 गते भइसक्यो, कहिले तपाईँहरूको कार्यपालिका बैठकमा बजेट छुटाउने हो, ल्याउने हो बजेट? हामीले आशावादी छौँ, गरिदिनुहुन्छ कि भन्ने छ। खोलामा बसाइ छ, ढुक्कले बस्नुहोस् भनेर हुँदैन। खोलाले लानु आँट्यो यहाँ जाली लग्यो यहाँनिरको हर्क साम्पाङ बाबा तिहार लगाइदिन्छ। अब छ नि हाम्रो कार्यवाहक मेयर त कोही त, यहाँको जनता त यहाँको जाली लग्यो त हाम्रो अस्ति लगो होइन भाइ, लगो नि हजुर, त्यो एउटा जाली बगाउनु दिएको उसले गयो, पोहोर लाग्नु जाली लगो।
त्यो पछाडि घरबाट अडियो त्यो लगायो, त्यो पनि काम पुग्ने।
अब सबैले भन्दैन पनि, अब जाली लगो, हामी पनि अब बा लाने हो बा बस्ने, हेर है यहाँ एक दुईवटा जाली त धेरै भए पो लाउनु छैन, जाली कहाँबाट ल्याउनु, हामी गरिब जनतासँग पैसै जाली किन्ने छैन, त्यसो हो। अनि अब त्यो माथि अब सबैको छ नि, पहिला आउँदाखेरि अब ए मेयरले छोडे पनि हाम्रो कार्यवाहक मेयर राम्रो आउनुभयो, हामीले जिताएको मेयर गर्नुहुन्छ, श्रमदान पनि छुट्याउनुहुन्न, जनता खटाउनुहुन्छ भन्ने थियो हामीलाई, जनता खटाउनुहुन्छ राम्रो हुन्छ भनेको त छैन।
उपमेयर।
पानी पनि झनै झनै धिपधिपी भएर खानु पाएन। अहिले त हाम्रो ऊ छ र उद्धव छ र फोन गरिहाल्छ, छोरा पानी पठाऊ भन्छ, पठाउँदैछ पठाउँदैछ उसले, अनि पठाइदिन्छ, ल ल आमा भन्छ, पठाउँछ हजुर। अनि हर्क साम्पाङको मात्रै खुट्टा नतान्नु, आफूले पनि उँभो जाने ऊ गरौँ, त्यसै त धरनमा दिँदै दिँदैन उसलाई। माओवादीको भने भोटै नदिने कति ठाउँमा हारो, त्यही ऊ तल 17कोले मात्रै दुईचोटि जितो, अनि त यहाँ त दिँदैन त माओवादीले भोटै नदिने। अनि बल्ल बल्ल उपमेयर जिताएको सबले भएर दियो र अब उसले पनि अब 20वटा वार्डकोले दियो, उपमेयर र मेयरलाई त दिनु पाउने त्यसरी बा भनेर दुनियाँ गरेर दियौँ, जितायौँ। अनि त्यो सबै लथालिङ्गै छोड्नु भएन छोरा, गर्नु पर्यो। त्यो माथिको सरम संस्कृति पार्कहरू राम्रो बनाउनु पर्यो, नभत्कियोस् नटुटोस्। अब त्यो बिर्दा पार्क बनाएको छ कति राम्रो, त्योबाट पनि हाम्रै नगरमा आउँछ, हामी जनताकै हो त्यो पनि होइन त। त्यहाँको आम्दानी त्यही नगरमा आउने हो नि त, हर्क साम्पाङले गोजीमा लाएर लाने होइन। अनि त्यसो भए बाबु सम्हाल्नुहोस् अझै पनि। अब खोइ कता कता बाटोहरू राम्रो राम्रो बनाएको छ भन्छ, म त बुढी मान्छे हिँड्दिनँ नि, वल्लो घर पल्लो घर मै खुट्टा दुख्छ हिँड्दिनँ पनि। त्यो मैले राम्रो गरेको सुन्नु पाऊँ। आफूले जिताएको छोराले इन्द्र विक्रम भेगा, हामीले जिताएको तपाईँलाई, सबै जनता भएर जिताएको 20वटा वार्डकोले राम्रो सुन्नु पाऊँ, राम्रो बजेट ल्याउनुहोस्, छिटो ल्याउनुहोस् है। म त्यति भन्छु है छोरा, ल धन्यवाद बाबु, धन्यवाद।
हुन्छ आमा, हस्।